साथीहरू, म अजय श्रेष्ठ फेरि पनि यो भिडियो लिएर तपाईहरुमाझ प्रस्तुत भएको छु। अहिले सामाजिक सञ्जालमा अलिकति छ्यापछ्याप्ती फोटोहरू आइराखेको छ, मेरो भिडियोहरू दौडिराखेको छ। ठिक छ, अब त्यस्तो फेकहरू कहीँबाट पनि आएको छैन, भएकै कुराहरू आइराखेको छ। अरू विशेष गरी भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गर्ने कुराले चाहिँ अलि बढी सामाजिक सञ्जाल तातिराखेको जस्तो लाग्छ मलाई हैन। अब मसँग त एकदम धेरै म्याचुरल फ्रेन्डहरू हुनुहुन्छ हैन, सबै ग्रुपहरूको, त्यही भएर अलिक बढी नै आएको आइगरेको हुन्छ। धन्यवाद। सबैको मनमा एउटै खालको प्रश्न छ, अजय श्रेष्ठ चाहिँ कहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने भन्ने छ। यो चाहिँ स्वतन्त्र पार्टी चाहने साथीहरूको लागि र उहाँहरूको समर्थकको लागि हो यो कुराहरू चाहिँ बेसी गरेर हैन। अनि अरू पार्टीको साथीहरूको लागि त अलि निराशै हुन्छ हैन, किनभने अब म चाहिँ स्वतन्त्रै बसिदिए राम्रो हुन्थ्यो हैन। अब जहिले पनि माइती घरमा बुरुक बुरुक उफ्रिने, विकृतिको बारेमा मात्रै कराउने, त्यो नै मजा छ, त्यसैमा बस्दाखेरि अझ राम्रो हुन्थ्यो भन्ने धेरै जनगुनासोहरू पनि आउँछ हैन। अब मैले पनि एउटा चाहिँ आफ्नो किता क्लियर गर्नुपर्छ हेर्नुहोस् हैन। अब सधैँभरि स्वतन्त्र मात्रै बसेर पनि हुँदैन, किनभने हामी जस्तो मान्छे पनि त्यो ठाउँमा पुगेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले सङ्गठनलाई तहलाउनलाई सङ्गठनै चाहिन्छ र सङ्गठन चाहिँ मैले यस्तो खालको रोजेँ हैन। तपाईँहरूलाई थाहा नै छ, धेरै साथीहरूले चाहिँ अझ दुई जिब्रे छेपारो भनेर पनि मलाई आरोप लाउनुहुन्छ। यहाँहरूलाई धेरै धन्यवाद। त्यसो चाहिँ किन भनेको भने यो चाहिँ हर्क सम्पाङको फ्यानहरूले चाहिँ बढी मलाई त्यस्तो खालको आरोप लगाइरहेछ, सम संस्कृति पार्टीका समर्थकहरूले हैन। तपाईँहरू निराशा नहुनुहोस्, तपाईँहरूको विरोध त म कहिले पनि गर्दिनँ पनि हैन। किन हो भने मेरो टार्गेट भनेको नयाँको लागि होइन, पुरानोकै लागि हो हैन। किनभने पुरानोले 2046 सालदेखि यो देश राम्रैसँग हाँक्या हो र आउटपुट नलिएको मात्रै, नदिएको मात्रै हो उनीहरूले हैन। किनभने अब यहाँ चाहिँ एमाले र कङ्ग्रेसले तपाईँको 2046 सालदेखि राम्रैसँग चलाइराखेको हो, कङ्ग्रेसले त त्योभन्दा बढीदेखि नै हो हैन। बिचमा चाहिँ नेकपा माओवादी 2064 सालमा आयो, त्यहाँदेखि उहाँहरूले पनि हामीलाई धेरै ठुलो आशाहरू देखाउनु भयो, देशलाई सिङ्गापुर जस्तो बनाउने, स्विजरल्यान्ड जस्तो बनाउने भनेर हैन। तर कहिले पनि बनेन, स्विजरल्यान्ड जस्तो पनि बनेन, सिङ्गापुर जस्तो पनि बनेन हैन। तर लिमिट विकास भएको हुँदै नभएको चाहिँ होइन, भएको चाहिँ हो होइन, तर एकदमै जति हुनुपर्ने छ त्यति चाहिँ भएन होइन। त्यस कारणले गर्दाखेरि म एमालेमा लाग्नै सक्दिनँ, कङ्ग्रेसमा म लाग्नै सक्दिनँ र माओवादी उहाँहरूलाई उहाँहरूको हालतमा छोडेर म त्यहाँ जानै सकिनँ होइन। र मेरो चौथो शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, जुन पार्टीलाई चाहिँ मैले एकदमै पहिलादेखि फलो चाहिँ गरिराखेको हो र खासमा मिसन 84 भन्ने एउटा एजेन्डा चलाएर राखेको थियो सबैजनाको मनमा चाहिँ। मिसन 84, 84मा चाहिँ हामी एउटा शक्तिलाई नयाँ शक्तिलाई एक नम्बरको शक्ति बनाउने भन्ने हिसाबले हामी अगाडि बढिराखेका थियौँ होइन। तर यो जेनजीको आन्दोलन जो 22 र 23, 23 र 24मा भएको थियो, त्यो आन्दोलनले एक किसिमको कायापलट चाहिँ गर्यो। तर त्यो आन्दोलनले के गर्यो भने एकदम स्टार्टिङ चाहिँ बवालै भयो, खतरै भयो, इतिहासै रच्यो होइन। संसारमा नभएको घटना नेपालमा भयो, 27 घन्टाभित्र कायापलट भयो। आमामा विदेशी न्युजहरू सबैले चाहिँ एकदमै त्यो चाहिँ न्युज सम्प्रेषण गर्यो होइन। तर के भयो भने फिल्मको त्यो स्टार्टिङ चाहिँ एकदम खतरा हुने के टाइटल चाहिँ होइन, तर फिल्म चाहिँ सुपर झुर काम नलाग्ने भयो क्या। कारण चाहिँ के हो भने त्यो केही कामै गर्नु सकेन, माखै मरेन क्या। त्यहाँ चाहिँ खालि उहाँहरू कहिले पनि गृहमन्त्रीको सपना नदेख्ने मान्छे गृहमन्त्री भयो, प्रधानमन्त्री जीवनमा बन्ने उहाँहरूको कहिले पनि थिएन, त्यो प्रधानमन्त्री उहाँहरू बन्नुभयो, उहाँहरूको लागि मात्रै भयो होइन। अनि पछिल्लोचोटिमा आएर मैले चाहिँ किन राष्ट्रिय स्वतन्त्र पार्टीमा अब जाने निर्णय गरेँ भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको त्यो रवि लामिछाने कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो र चुनाव चिन्ह घन्टी भयो होइन। र म चाहिँ विगत 2 वर्षदेखि नै बोलिराखेको छु र 1 वर्ष अगाडिदेखि चाहिँ म रवि लामिछानेको पक्षमा किन बोलिराखेको हो भने साँच्चीकै ट्रान्सपेरेन्सी हिसाबले रवि लामिछानेको मुद्दालाई चाहिँ जनता समक्ष देखाइएको भए हामी जतिको मान्छे चुप लगाएर बस्थ्यौँ होइन। तर यो चाहिँ एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री होइन, उहाँहरूको सेटिङमा चाहिँ यस्तो खालको अवगाह फैलाएर त्यो माथि पनि तपाईँको चाहिँ फेक मुद्दाहरू बनाएर रवि लामिछानेलाई जुन भित्र हालियो त्यो एकदमै प्रतिशोध हो भन्नेमै मलाई लाग्छ। होइन भने चाहिँ साँच्चीकै यो सरकार नयाँ हो भने, जनताको चाहनामा हो भने रवि लामिछानेको फाइलको लागि चाहिँ दुईजना आयोग, दुईटा मतलब दुई तिनजनाको आयोग गठन गरेर एउटा चाहिँ शक्तिशाली आयोग गठन गरेर उहाँको फाइललाई एकचोटि ट्रान्सपेरेन्सी हिसाबले पुनर्अवलोकन गर्नुपर्ने थियो कि हैन, त्यो प्रतिवेदनलाई पुनर्अवलोकन गर्नुपर्ने थियो। र यदि साँच्चीकै रवि लामिछानेलाई फेरि त्यो फाइल हेर्दाखेरि 5-7 वटा अर्को मुद्दा लाउनुपर्छ भने it's okay, लगाए हुन्छ क्या। तर जनता समक्ष किन प्रतिशोध भयो भनेर जनताले यत्रो आरोप लगाइरहेको छ, खै त उहाँहरूको ल्याकत छ, हिम्मत छ त्यो फाइललाई फेरि एकचोटि पुनरावलोकन गर्ने छैन, उहाँहरूसँग हिम्मत पनि छैन, ल्याकत पनि छैन। किनभने भोलि रवि लामिछाने निस्कियो भने उहाँहरूको सबैभन्दा ठुलो दुश्मन रवि लामिछाने नै हुन सक्दो रहेछ नयाँको लागि पनि क्या, उहाँहरूको चान्सै छैन। मैले यो बुझिसकेँ, देखिसकेँ, यसैको चाहिँ प्रतिफल हो आज फेरि रवि लामिछाने नखु जेलमै थुनिएर राख्नुको कारण है। त्यस कारणले गर्दाखेरि रवि लामिछाने तपाईँको निस्क्यो भने त को चाहिँ बन्ने हो त प्रधानमन्त्री? अर्को त चान्स छैन, ऊ नै बन्ने हो। त्यही भएर उहाँहरूलाई चाहिँ नयाँलाई पनि गाह्रो छ, पुरानोलाई त धेरै गाह्रै भयो। पुरानोलाई किन गाह्रो भयो भने रवि लामिछानेले यदि त्यो 25वटा फाइल उहाँले खोल्नु नभएको भए सायद रवि लामिछाने यतिखेर नखु जेलमा चाहिँ हुँदैन थियो है, जनतासँगै हुन्थ्यो उहाँ होइन। हिजोको गृहमन्त्रीले जसो गरेको थियो त्यसै रवि लामिछानेले पनि त्यहाँ गरेको भए उहाँ आनन्दसँग मजाले बसी बसी आनन्द आफ्नो पार्टी चलाएर बस्नुहुन्थ्यो। तर त्यो होइन, उहाँले चाहिँ जनताको एजेन्डा, जनताको चाहिँ मिसनलाई लिएर गएको हो र जुन खालको अरिङ्गालको गोलामा उहाँले औँला हाल्नुभयो, औँला हालेर त्यहाँबाट चाका लिएर आयो र केही अरिङ्गालहरूले डसेर चाहिँ उहाँलाई चाहिँ त्यहाँ पुर्याइदियो। त्यस कारणले त्यो अरिङ्गालहरूलाई ठिक पार्नको लागि चाहिँ अब हामी जस्तो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्छ भन्ने मलाई लाग्यो। त्यस कारणले म अलि छिटोभन्दा छिटो अब लगभग त आज मैले यो शनिबारको दिन यो भिडियो बनाएको छु भने यो हप्ताभित्र म साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैछु है। मेरो कारण चाहिँ यही नै हो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि चुनावमा भारी बहुमतले हामीले चाहिँ जिताउनुपर्छ र उहाँहरूकै सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार बन्यो भने चाहिँ देशमा आमूल परिवर्तन ल्याउनुपर्छ, ल्याउँछ पनि भन्ने मैले पुनर्विश्वास गरेको छु। र सधैँभरि रवि लामिछाने जेल बस्ने कुरा हुँदै होइन र साँच्चीकै न्यायालयले न्याय दिन्छ भन्ने मलाई लाग्दैन। न्याय दिएको भएदेखि रवि लामिछाने उहिले नै निस्किनै सक्थ्यो। त्यस कारणले उहाँलाई यस्तो खालको चाहिँ गाँठो पारेर भित्र हालिएको छ, उहाँलाई निस्किनु नै निकै 3-4 वर्ष लाग्ने जस्तो त्यहाँ देखिन्छ होइन। त्यस कारणले न्यायालयको मलाई भर लागेन। त्यस कारणले अब चाहिँ यी साँच्चीकै केही नै शक्तिशाली एउटा चाहिँ जनताले निर्णय गरेर रवि लामिछानेलाई चाहिँ मलाई लाग्छ यो सरकारको चाहना छ भने केही पनि गर्नु पर्दैन, त्यो प्रतिवेदनलाई पुनर्अवलोकन गर्ने गरी एकचोटि झिकाएर ट्रान्सपेरेन्सी हिसाबले जनतालाई देखाइदियो भने रवि लामिछाने 3 दिनभित्रमै त्यहीँबाट छुट्ने हो है। यो कुरा चाहिँ एकदम क्लियर नै हो। अदरवाइज चाहिँ अब म चाहिँ लगभग यो हप्ताभित्र राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गर्दैछु। त्यस कारणले गर्दा धेरैजना साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन चाहनुहुन्छ भने म चाहिँ अब भोलि पर्सिमै फेरि इन्टरभ्यू दिएर अर्थात् चाहिँ मेरो फेसबुक पेजबाट, मेरो यो टिकटकबाट म तपाईँहरूलाई अवगत गराउँछु र डेट पनि म फिक्स गर्छु। त्यो तामझामको दिन चाहिँ सम्पूर्ण साथीहरू पनि सँगै इन्ट्री गरौँ भन्ने मेरो चाहना हो है। त्यस कारणले गर्दाखेरि मेरो विरोध चाहिँ उज्यालो नेपाललाई पनि होइन, श्रम संस्कृति पार्टीलाई पनि होइन, सबैलाई मेरो सम्मान छ, नयाँलाई एकदमै सम्मान छ। भोलि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले भने जस्तो बहुमतै नल्याउला, 50, 60, 70 सिट ल्याउला, ल्यायो या श्रम संस्कृति पार्टीले त्यही अनुसारको सिट ल्यायो भने, उज्यालो नेपालले त्यही अनुसारको सिट ल्यायो भने तपाईँहरूसँगै मिलेर सरकार बनाउने हो। यो सिट लगेर एमाले र कङ्ग्रेसमा लगेर मिसाएर बन्नुको फेरि अर्थ हुँदैन जस्तो मलाई लाग्छ होइन। त्यस कारणले नयाँ नयाँमा केही पनि मेरो विरोध छैन र तपाईँहरूले चाहिँ मलाई जुन खालको आरोप अलिअलि लगाउनु भएको छ त्यो क्लियर हुनुहोस्, किनभने म एउटा न एउटा पार्टीमा जानै पर्छ र तपाईँले तपाईँको पार्टीमा आउँदाखेरि अझै शेष राम्रो हो भन्ने खालको मनसाय हुन्छ जसलाई पनि त्यस होइन। त्यस कारणले गर्दा त्यसो होइन, तपाईँहरू आफ्नो संयमता धैर्यता अपनाउनुहोस्, आफ्नो पार्टीलाई कसरी बनाउने त्यतातिर लाग्नुहोस् र अरू पार्टी कसरी गर्दैछ त्यताको चिन्ता नगर्नुहोला होइन। त्यस कारणले गर्दा मैले यो भिडियो आज बनाएर यो पोस्ट पनि गरेँ। सबैजनाले यो भिडियोलाई एकदम लाइक सेयर गरेर सबैमा पुर्याइदिनु होला भन्ने म अनुरोध गर्दछु। हस् त, नमस्ते।